भनेपछि भेरोलाई उँभो लगाइदिने हो।
स्पोन्सर हान्नु परेको र भेनाजुलाई झन् कहाँ चाहिँ मलाई।
ए होइन, एकदमै त्यो चाहिँ म गर्छु सालोलाई, किनभने त्यो त्यति गर्न नसक्ने होइन, म गर्छु। अब यो स्टार्टिङ पोइन्टमा चाहिँ अलिकति अब अलिकति इन्भेस्ट गरौँ भनेर, खासै त्यति धेरै उ त छैन होइन, तर म चाहिँ जस्ट एउटा अनुभव ल्याउँ भनेर। अब तिम्रो अब यसमा भाँडै अब तिम्रो 30+ छ, 30K plus, अनि त्यस पछाडि त्यहाँ अनि त्यस पछाडि 5 लाख अलरेडी त्यो डिपोजिट अनि गर्दा त तिम्रो त लगभग 15 लाख प्लस छ कि बजेटै। अब बिजनेस पनि अब व्यापार पनि मजाले प्याक टु प्याक हुने भयो। एउटा कुरा आज यसो बसेको त्यो खासै नहोला जस्तो लाग्यो। म त यो बरु यो पैसाले त बरु एउटा कारै चढेर हिँड्नु पर्ने रहेछ जस्तो पनि सोचिरहेको थिएँ।
बिजनेसको खै अब प्राय अनलाइन माध्यम छ नि त, अनलाइनबाट गर्छन् कि मान्छेहरूले, खासै पसल भिजिट गर्दैनन् कि।
अनलाइनबाट पनि यो त्यस्तो ऊ हुँदैन क्या, यो अनलाइन पुरै ठग्छ, यो राम्रो क्वालिटी हुँदैन क्या।
हुँदैन।
मैले चाहिँ एउटा त्यो म पनि एउटा बाइकर होइन, बाइक चलाउने भएको हुनाले एउटा चेस्ट गार्ड लिएको छु कि मैले होइन, स्पेसल। अब त्यहाँ अब म त्यहाँ देख्नेहरूलाई यस्तो छ भन्छ, अनि तिनीहरू अनलाइनबाट लिएको भन्छ क्या। अनलाइनबाट अब 1000 1200मा त्यो कोम्बो ल्याउँदो रहेछ, त्यो त्यहाँको खै देखाइ भनेको त्यो जग्गा त त्यो कामै नलाग्ने क्या। यस्तो लेदरको, प्योर लेदरको, अनि भित्रबाट त्यो एकदमै तातो आउने खालको, त्यो पसिनै निकालिदिने खालको लिएको छु कि मैले, वहीँ चेक गरेर लिएको होइन। तर बाइक अथवा स्कुटीमा हिँड्ने बेलामा यो चिसोमा चाहिँ एकदमै हान्छ, त्यति त्यो हावाले हान्ने भएको हुनाले त्यो चाहिँ लाउनै पर्छ है, एकदमै सेफ्टी हो। तपाईँहरूको निमोनिया भएकोहरूलाई त त्यसले चाहिँ मार्छ फेरि यस्तो तरिकाले। यस्तो जाडो जाडो एकदमै बढिरहेको छ होइन। नमस्ते भन्नुभएको छ, नमस्कार हजुर।
हेलो हेलो हेलो।
हुन्छ, आरामै छु हजुर। ए अब सालो के त अब मसँग आउने रे स्ट्यान्ड ल्याउन। मसँग स्ट्यान्ड फेरि कस्तो छ भने एउटा एकदमै हाई क्वालिटीको छ, एकदमै महँगो खालको छ, क्यामेराकै स्ट्यान्ड, क्यामेराको अनि मोबाइलकै स्ट्यान्ड हुने खालको छ होइन।
कस्तो
अनि एउटा फेरि त्यही सेल्फी स्टिकमै स्ट्यान्डै हुने खालको छ।
सन्चै हुनुहुन्छ?
बाबुलाई चाहिँ खास टेबल स्ट्यान्ड चाहिएको हो।
टेबल स्थान होइन के भनेपछि यो जताततै अब बाटोहरूमा बनाउने अड्डाउने हुन्छ नि, त्यस्तो भनेको जताततै जहाँ नि हिँडिहाल्न मिल्ने कि भन्न खोजेको। यस्तो ठ्याक्क तिनवटा नै हुन्छ त्यसको उ नै होइन, ब्यालेन्स राख्ने। तपाईँकोमा छ तर त्यो ठुलो हो जस्तो लाग्यो मलाई अघि त्यो यस्तो देखाउँदाखेरि चाहिँ। हो तर त्यो क्यामेरा राख्ने जस्तो रहेछ कि, त्यस्तै त्यस्तैमै हो।
अलि चिनेन नि मैले हजुरलाई। ए होइन होइन, त्यो भनेपछि अब भोलि आउन त एकचोटि ल।
ल भोलितिर म भाइको टिलो जान्छु अनि यसो टाइम मिलाएर आउँछु नि।
त्यो बाबु नि त्यहीबाट होइन
हजुर।
जाने, बिरौटाबाटै हो जाने होइन उता जबमा?
त्यताबाट भन्दा पनि यतैबाट जान्छु जान त। पोर्टेबल भनेको पोर्टेबल हो, पोर्टेबल नै भनेको।
ए अँ, पृथ्वी चोकबाट जाने।
पोर्टेबल भन्छ कि के भन्छ त्यसलाई, ट्रिपड नि भन्छ लाग्छ।
त्यसो यस्तो त्यसो भए त्यो छैन, म मगाउँछु ल।
मगाउनु न। त्यस्तो भारी नै हुँदैन, सानो हुन्छ के, जहाँ नि हिँडाल्नु मिल्ने, गोजीमा हालेर हिँडाल्नु मिल्ने त्यस्तो टाइपको के, एकदम हल्का हुन्छ अनि जहाँ नि अड्डाउने टाइपको।
कोसँग जाने? ए हो, जस्ट म आज बसेँ, आज धेरै कुराहरू चाहिँ मैले टिपोट
हेलो हेलो वर्षजी हेलो।
भन्ने कुरा हुन्छ कि त्यो आफूले गरेपछि थाहा हुँदो रहेछ। अब कोहीले अब प्रोजेक्टर माग्दैछन्, अब प्रोजेक्टर
हजुर खाएर बसेको भने।
मिनी क्यामेराको उ गरिरहेछन् फेरि, त्योहरू पनि म एक हप्ताभित्रमा। पोर्टेबल भनेको होला भाइले भन्नुभएको छ। पोर्टेबल हुन्छ त्यो पनि। अब मैले चाहिँ अहिले हालेको छैन, तर यो टिपोट गरेर चाहिँ म हाल्छु, त्यो गरौँला। र अहिले एकदमै धेरै भनेको साउन्ड कार्ड हो। तपाईँहरू यदि अब तपाईँहरूलाई गीत गाउन आउँछ होइन, कविता गजल अनि तपाईँहरू चाहिँ कुनै भावनाहरू त्यस्तोहरू तपाईँहरूलाई भन्न आउँछ भने त्योहरूमा एकदमै धेरैजना एकदमै सुन्न चाहन्छन्, हेर्न चाहन्छन्। त्यही भएर चाहिँ एउटा साउन्ड कार्ड चाहिँ लिनुपर्छ तपाईँहरूले मजाले होइन। यो जुन अहिले मेरो बोलेको भोइसको त्यो टोनै बेग्लै आउँछ क्या, तपाईँहरूले यसरी बोल्नु र माइकमा बोल्नुमा धेरै फरक आउँछ। यदि तपाईँहरूसँग पनि त्यो कुनै छ भने मगाउनु होला, म अनलाइन डेलिभरी गर्छु नि, के कसो। तर आज मेरो होइन पहिलोचोटि जिन्दगीमा म यति वर्ष भएन, पहिलोचोटि हो क्या मैले यो उसमा हात हालेको होइन। तर कस्तो हो भने सुरुमा फर्स्ट कस्टमर आउने बेलामा आज मलाई कस्तो लाग्यो भने म यस्तो गरेर बसिरहेको थिएँ होइन, यस्तो गरेर झोक्राएर बसिरहेको थिएँ क्या, यहाँ आमा यत्रो लाख खर्च गरियो यार, आउँदैन यार, बेकारमा ल्याइएछ यार, अब काम छैन भनेको यस्तो गरेर बसिरहेको थिएँ। अनि एकजना तिनजना आउनुभयो क्या, अनि तिनजना यो कहाँको काठमाडौँको त्यो दिदीहरू आउनुभयो, उहाँहरूले चाहिँ छोरा सिङ्गापुर लाउरीमा भर्ती भयो, उसलाई चाहिँ चार्जर किन्नु पर्यो, बाबु चार्जर छ भन्यो।
हेलो हेलो।
अनि यस्तो गरेर खतरा मुस्कान गयो नि मेरो त्यस पछाडि त, यहाँ आम्मा।
दिदी हुन्छ हुन्छ।
अनि फास्ट चार्जर माग्नु भएको उहाँहरूले, अनि त्यसको मूल्य चाहिँ लगभग 1200 रुपियाँ पर्थ्यो क्या। अनि उहाँहरूले चाहिँ त्यसलाई घटाएर चाहिँ मैले 1000सम्म दिन मिल्थ्यो है। अनि त्यस पछाडि उहाँहरूले चाहिँ बाबु 800 रुपियाँ राख्नु नि त भनिहाल्नु भयो। फेरि पहिलोचोटि आउनु भएको उहाँ फेरि होइन, अब फर्स्ट कस्टमर फेरि उहाँले 800 रुपियाँ, अनि 400 रुपियाँ त अनि स्वाहा पऱ्यो क्या सुरुमा।
के बिजनेस
अब छक परेको। अनि त्यस पछाडि एकदमै त्यो मैले पहिल्यै लेखेको थिएँ कि त्यसलाई 1000सम्म चाहिँ मिल्थ्यो होइन, अनि 800 रुपियाँ गर्नुभयो भनिहाल्नु भयो। अब म फेरि त्यस्तो धेरै बार्गेनिङ गर्नै आउँदैन, किनभने त्यति धेरै त्यो उ गर्नै आउँदैन क्या। बस्छु बुढा मगर पनि आउनु भएको छ, एकदम थ्याङ्क्सफुल। आजको एकदमै धेरै मैले यसो खबर चाहिँ गरेको थिएँ दुई तिनजना हाम्रो भाइ बहिनीहरूलाई, जे होस् उहाँहरू आउनु भएको थियो। अनि जे होस् राम्रो भयो, आज चाहिँ एकदमै खुसी लाग्यो है। अनि आज रिङ लाइटहरू गयो, अनि मोबाइल पनि गयो होइन।
दिदी हुन्छ नि।
अहिले हाँसिराख्नु भएको छ बस्नु बुढा मगर। जे होस् यस्तै तरिकाले बिजनेस गर्ने भने राम्रो हुन्छ, तर के काम त आज भयो, अब एक हप्ता सुत्नुपर्छ, त्यस्तो अवस्था आयो भने गाह्रो हुन्छ।
बिजनेसमा त अप एन्ड डाउन त भइहाल्छ नि भेनाश्री, आत्तिनु हुँदैन।
र आजै हो कि बाउ, म फेरि 6 बजे उठेर पुरा नुहाइ धुवाइ गरेर है फ्रेस भएर गएँ, त्यस पछाडि पूजा गरेँ पुरा शिवजीको।
अब दिनमै नआउनु, अलि व्यापार हुन्छ दिनमै नआउनु, कहिलेकाहीँ नआउनु भएर होला।
मैले त्यही अनि जे होस् उँभो लाग्दो रहेछ त यार, एक मनले यत्रो लाख यार पैसा खर्च गरेछु, इन्भेस्ट गरेछु यार, बिक्दैन।
बिजनेस भनेकै तपाईँको प्रफिट हो नि त, घाटा हुँदैन कि भेनाश्री। मैले पनि पहिला गर्थेँ, हामी तरकारी पसल राख्ने पनि घाटा हुँदैन कि। जे होस् जे भयो नि अब आफूले तिरेको भन्दा 1 रुपियाँ त माथि ल्याइन्छ नि, घाटा त्यो हिसाबले ल्याइन्छ नि त, त्योभन्दा तल त घटाउनै सकिन्न। तपाईँले त घटाउनु हुँदो रहेछ, अब डुब्नुहुन्छ क्या।
बसु बुढाले के भन्नुभएको छ आजको एकदमै धेरै मेरो एकदमै गुड कस्टमर बसु बुढा मगर हुन्छ। मलाई थाहा थियो कि हजुरलाई घाटा हुन्छ होला, सबै कहाँ हजुर जस्तो हुन्छ र भन्नुभएको छ। होइन केही छैन, त्यो त अब यस्तो
खाना खाएर बसेको ब्रदर।
अब यहाँ एमआरपीमै भएको रेटलाई चाहिँ अब तपाईँहरू चाहिँ अब आइदिनु भयो होइन, एउटा रिक्वेस्ट गरेको हुनाले एमआरपी रेटमै दिएको, त्यो केही छैन, कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ अब हुन्छ होइन यताबाट।
त्यही हो नि, बिजनेस भनेको त्यही हो भनेपछि कहिले घाटा कहिले नाफा, तर हार खानुहुन्न कहाँ। पहिलोचोटिमा त्यस्तो सोच्नु थालेको र लगानी गरेर भन्ने भएर राम्रो क्या।
होइन त्यो म बिहानमा 7 बजीदेखि 12 बजीसम्म बसेँ होइन, कोही आउनु आएन कि 5 घन्टा। अनि खाना खान आएँ, अनि के खाना खाएँ, अनि केही सिप्लाइन फेरि गएको। त्यस पछाडि के भन्छ त्यो, अनि कुरा गरेको त त्यो जुन
हेम्जा हुनुहुन्छ दिदी है।
घरबेटी के सालो के त, घरबेटीले त बाबु मलाई डुबाउँछौ क्या भन्छ यार त्यसले यार, झन् होपलेस गरायो कि डन्डरी आज शताब्दी भएर हो भन्नुभएको छ। आहा, यस्तो म फेरि यति धेरै मेरो रिप्लाई छैन।
घरबेटीलाई चाहिँ कसरी डुबाउनु त नि, यसो भाडा दिनै पऱ्यो नि जसरी नि।
यस्तो हो कि त्यहाँ धेरैजनाले पहिले भाडा नदिएर भागेको रहेछन् क्या, यस्तो रहेछ। अब यस्तो हो नि त, कोरोनाको समयबाट अलिकति व्यापार खस्किरहेको रहेछ। अनि त्यस पछाडि मलाई भनिरहेको छ कि त्यो घरबेटीले चाहिँ आएर
दिदी हेम्जा हुनुहुन्छ है। ए
आएको आइ गर्छ, मलाई हेरिरहेको हुन्छ, उसले चाहिँ धेरै कुराहरू गर्छ क्या।
कान्छी मगर नि मेरो रिप्लाई नदिने भन्नुभएको छ, के रिप्लाई गरिदिने? ए मलाई चिने देखे जस्तो लाग्यो भन्नुभएको थियो, तपाईँले कहाँ देख्नुभयो मलाई? यहाँ चाहिँ बिरौटामा देख्नुभयो होला सायद। मैले त्यहाँ ठुलो फेरि आफ्नै फोटो फेरि टिकटक सब भनेर राखेको छु कि अगाडि, अनि सबले फेरि त्यहाँ युनिक छ क्या त्यो अहिलेको नाम, फेरि आफ्नै त्यो फोटो राखेर अनि माथि पनि ब्यानर तल पनि ब्यानर, त्यो हिँड्ने मान्छेले पनि देखोस्, माथि उता पारिबाट हेर्ने पनि देखोस् भने त्यहाँ अलिकति युनिक तरिकाले बनाएको छु क्या मैले। अनि त्यस पछाडि त्यहाँ मान्छेहरूले हेरिरहेको छन्, ओहो यहाँ नयाँ पसल खुलिएछ भन्छ, आउँछ। आज एउटा बुढाले के भन्यो मलाई, यहाँ रक्सी खाएर आएर रहेछ अलिअलि। अनि त्यसपछि के भन्छ, मसँग दुईवटा मोबाइल छ, एउटा स्यामसङ मोबाइल यो पनि चल्छ बाबु, त्यो बिरौटाको त्यो चोक छ, त्यो चोकमा गएर म मोबाइल फुटाल्छु, त्यो गाडी एकछिन रोक भन्छु ट्राफिकलाई, ल मलाई भाइरल बनाइदिनु पऱ्यो भन्छ यार, 500 रुपियाँ दिन्छु भन्छ, 500 रुपियाँ निकाल्छ। ए आमा मलाई छक पाऱ्यो यार त्यसले यार, मार्छ कि भन्ने कुरा लाग्यो मलाई त। अनि पुलिसलाई ट्राफिकलाई पनि भन्यो क्या गएर होइन भन्छ। अनि त्यस पछाडि ट्राफिकले हुँदैन हुँदैन भन्छ, अनि आउँछ कहाँ गराउँ त नि, यहीँमा गरौँ भन्छ। घरे के भन्छ, पुरा उसले मोबाइल फुटाले गराउने रे, मैले चाहिँ फोटो खिचेर भिडियो खिचेर टिकटकमा हालेर उसलाई भाइरल गराउनु पर्ने रे। म एनी how viral हुनु पर्यो रे उसलाई चाहिँ। भाइरलले पनि मान्छेलाई यस्तोसम्म बनाउँछ बिचरा। त्यो बुढोले टिकटक अलिअलि चलाउनु रहेछन्, रक्सी चाहिँ अलिअलि बुङबुङ गनाइरहेको थियो होइन। म भाइरल हुन्छु नि, हुनुपर्छ, जसरी पनि हुनुपर्छ। त्यो बिरौटाको चोक छ नि, मूर्ति छ नि, त्यहीँ गरौँ, यताबाट पनि गाडी रोक्ने उताबाट पनि गाडी रोक्ने, म ट्राफिकलाई भन्छु भनेर गएछ उहीँ भन्न। फेरि ट्राफिक फेरि हाँस्दै हुन्न हुन्न भनेर हराइरह्यो फेरि त्यतिखेर। पछाडि त अनि गएछ।
अब आउँछु भयो।
त्यस्तो मान्छेहरू पनि भेट हुनु रहेछन् जे होस्, अहिले खुसी लाग्यो मलाई अनुभव। अब भोलिका दिनहरूमा कतिको त्यो ऊ हुने हो त्यो थाहा भएन, तर कस्तो हुने रहेछ भने अब मैले जीवनको फर्स्टचोटि हो कि अहिले चाहिँ यो गर्न लागेको। कति अरूको कामहरू मात्रै गर्ने, आफैले एउटा सानो भए पनि घरेलु व्यवसाय सुरु गरौँ भन्ने उद्देश्यले गरे हो। गर्नु त ठुलै मन छ नि, अब करोडौँ लगानी गरेर गर्नु मन छ नि, के गर्ने, छैन गोजीमा छैन 2 रुपियाँ, अनि कसरी हुन्छ होइन। हजुर बिरौटा कुन ठाउँ हो र भन्नुभएको छ? बिरौटा चोकमै है, तपाईँको जुन चिनी दोहोरी साँझ र मुक्तिनाथ विकास ब्याङ्कको ठ्याक्कै अपोजिट साइडमा पारिपट्टि हो। टिकटक अनलाइन गर्नु हजुर? अब टिकटकमै हुन्छ मेरो यो साउन्ड कार्डहरूको ऊ छ सबैभन्दा ठुलो कुरा। यही जुन मैले बोलिरहेको छु माइकहरू, साउन्ड कार्डहरू, अनि त्यसमा रिङ लाइटहरू, अनि अहिले जाडोमा यो हिटरहरू मजाले लिइरहेको छु होइन। अब त्यस्तै हो। अब चार्जरहरू छ, केबलहरू छ, अनि चस्माहरू पनि छ।
ए
टिकटक सप छ है, त्यहाँ आउनु होला तपाईँहरू चाहिँ।
नाम नै टिकटक सब।
टिकटक सप।
म त त्यस्तो त्यो तपाईँ र त्यो एउटा दाइले गराउनु भएको थियो नि, अनि टिकटक सब मलाई फेरि यही टिकटकबाटै अहिले सामानहरू बेच्छन् नि त, अनि त्यस्तो टिकटक सब रहेछ क्या भनेको त पछि त बुढोलाई त उही रहेछ, पसलै रहेछ नि।
म फेरि कसैलाई नभनेर आज अघि लाइभ आउन खोजेको थिएँ, ठ्याक्कै बिजुली गयो क्या। बिहानमा 10 बजीदेखि 6 बजीसम्म बिजुली जानु रहेछ, फेरि 6 बजीबाट नि 1 घन्टा बिजुली गयो। अनि लाइभ आएको थिएँ, भर्खर आएको थिएँ, लाइन गयो, अनि फेरि इन गरेर घर आएको। म धरानबाट आउँछु होला भन्नुभएको छ कुमारीजी, आउनुहोस्।
खोइ त।
म बिरौटा चोकमा हो कि भन्नुभएको छ। ए कान्छी मगर नि बिरौटा चोकमा त मेरो पसल हो नि। त्यो ठ्याक्कै बिरौटा चोकको त्यो चिनी दोहोरी साँझको ठ्याक्कै पारी हेर्नुहोस् त, त्यहाँ लेखेको छ ठुलो ब्यानरमा टिकटक सप लेखेको छ नि, त्यसको पारी हेर्नुहोस् त, त्यहाँबाट देख्नुहुन्छ है। आउनुहोस् भोलि आउनुहोस्। अनि त्यस पछाडि एउटा चार्जर भए पनि अब यसो आज त्यो चार्जरलाई पहिले चौडसै भन्नुपर्ने रहेछ, छक्कै पाऱ्यो नि मलाई त यार।
कुन चाहिँ
गाह्रो छ जिन्दगानी यार। बसु बुढा मगर हाँसिरहनु भएको छ। जे होस् एकदमै आजको दिन चाहिँ बसु बुढा मगर हाम्रो के अरे के बहिनी रे, शशी बहिनी है, नामै भुल्छु त्यो बहिनीको। फेरि आज लाइभै आउँदैन त्यो बहिनी, ससिना पूर्जा बहिनी यतै छन् बहिनी। अनि अर्को बहिनी के रे, खत्रै हो, शशि बहिनी।
शशि दिदी भनेको अस्ति उहाँ जानुभएको, हेम्जा जानुभएको दिदी हो क्या?
औ तिनीहरू हुन् क्या। अनि मैले चाहिँ अर्को भाइ पनि थियो एकजना, त्यो बिहानी बहिनी। अनि अर्को के अरे त्यो भाइको नाम, भने त्यो भाइ चाहिँ आएन नै, आएपछि भाइलाई चाहिँ यसो
गोविन्द दाई।
गोविन्द त होइन नि, गोविन्द कहाँ छन्, कहाँ छन्? गोविन्द हरायो त बुढो त कहाँ कहाँ। अर्को भाइ के यामन।
ए ए।
जे होस् भाइ आउँछु दाइ, म आउँछु आउँछु भन्थेँ, तर केही छैन, बिजी भइन्छ है, कहिलेकाहीँ त्यस्तै हुन्छ, कहिले बिजी भइन्छ।
अघि बिबोहरूसँग जोडे जस्तो देख्थेँ मैले तपाईँलाई।
बेबोसँग जोडेको थिएँ। अनि काठमाडौँ पोखरा अस्ति भेटेनन्, अनि त्यस पछाडि एकदमै तिनीहरू पनि भेट्न, म पनि एकदम भेट्न खोजिरहेको छु, उनले पनि एकदमै त्यो फिलअप गरिरहेको हुन्छन् कि मलाई पनि। बेबोले, मैले फेरि नातिनी भन्छु कि उनलाई, अनि बाजे बाजे भन्छ।
उम्, भेटेपछि बोलाउनु न, म नि भेट्न आउँछु, मलाई पनि भेट्न मन लागेको छ बेबोलाई त।
अनि तिनीहरूसँग ए हो ल ठिक छ, होइन आउने अरे भोलि हिँड्ने अरे, त्यहाँ आयो भने म म्यासेज गर्छु भन्दै थिएँ कि अरे। गर्छन् होला मेबी, तिनले गरिरहेको हुन्छन् म्यासेज मलाई। फेरि मैले अलिक प्राइभेट गर्छु कि म्यासेज चाहिँ, त्यही भएर चाहिँ नदेखेको। तर उनी भोलि हिँड्ने भएपछि पर्सितिर आइपुग्छन् होला। ए म गर्छु, भेटौँला त्यसो भए। म त यही पसलमै अब बिरौटा भनेको के आउँछन् होला, बाइक छ तिनीहरूको, आइहाल्छन् नि, एकछिन आऊ भनेको।
भन्नु न, यसो भेटौँ न हामी। हुन्छ भेना, फेरि अब म त सुत्नु पर्ला यार।
9 बज्न लाग्यो, म पनि अब एकैछिन बाबु। ल हुन्छ त्यो गरौँ। अनि त्यस पछाडि त्यो मलाई चाहिँ वाट्सएपमा त्यो पोर्टेबल होइन, पोर्टेबल अनि अरू के छ अनि अलिकति अनलाइनमा, अनि त्यसपछि जाने खालको त्यो तिमीले त्यो बुझेअनुसार कुनै के छ भने मलाई म्यासेज गर, अनि त्यो म मगाउँछु होइन।
उम्, उम्,
अनि त्यस पछाडि अब के ऊहरू त तिमीसँगै छ के अरे त्यो गोप्रोहरू।
गोप्रोहरू।
गोप्रोमा पनि एउटा अलि सिम्पल खाले ल्याएको छु, एउटा चाहिँ महँगो खाले लिएर राखेको छु, खासै गएको छैन, भोलिबाट हेरौँ कस्तो हुन्छ।
जान्छ बिस्तारै, आत्तिनु हुँदैन।
5 घन्टा त्यत्तिकै बस्दा त मान्छे त्यो फुटे कौडी नआउँदा त म त घर पनि ग्रुपमा बसेर है मान्छे फुटे कौडी आएन नि यार, बरु यो पैसाले त कार चढेर हिँड्नु पर्ने रहेछ भन्ने भइरहेको थियो। कसम यार लास्टै भन्यो मलाई त यार। अनि मलाई रिसै रिसमा आएर रिसै रिसमा खाना खाएर गएको थिएँ कि म।
अँ, अँ,
त्यो बुढोले के भन्थ्यो भने बाबु मलाई नि डुबाउँछौ कि भन्दा झन् मलाई झन् टेन्सन भयो क्या। तर केही छैन, अब 1 महिना 2 महिना म विचार गर्छु भनिरहेको थिएँ मैले। केही छैन, त्यो 30,000 हो एक महिनाको भाडा, अब 2-3 महिना 30 दुना 60, त्यो 50-60 हजार यताउता गर्दा पनि जान्छ, ठिकै छ भन्ने हिसाबले चल्छु भनिरहेको छु। अब हेरौँ कस्तो हुन्छ। अब हामी त अब टिकटकमा अलिकति उ भएको हिसाबले गर्दा चाहिँ ल अनलाइनमा यहाँबाट यति पुर्याइदियो है भन्यो भने त्यो चाहिँ अलिकति सजिलो हुन्छ भन्ने मात्रै हो। नत्र अब यस्तो अब एउटा मोबाइलमा अब 4-5 4% 5% आउँछ, अनि त्यस पछाडि एउटा चार्जरमा 100-200 आउँछ, भाडा चाहिँ 30,000। यस्तो रहेछ क्या यो त, यहीँ घर हुनेहरूले गर्ने काम रहेछ यो त, नत्र यो बोलाउने उसलाई के अरे साउलाई।
त्यो
अहिले यो महेन्द्र पुलमा लाउरे दाई भनेर सबले चिन्छ, लाउरे दाईको आफ्नै घर रहेछ, बुढोले सबलाई भाँडा देखा त्यो बुढोले गरिरह। त्यस्तो त्यस्तो मान्छेहरूले कै गर्ने अनि हामी भनेको यो जस्ट टाइम पास रहेछ क्या, मैले बुझेअनुसार।
उम्,
पहिला पहिला पो अब अलिकति कम हुन्थ्यो होइन मान्छेहरू पसलहरू, अहिले त घरै पछि पसल छ त, अनि कसकोमा जाने हो?
अनि
छ त केही केही छैन। एउटा बुढोले त्यही पारिपतिको बुढोले भन्थ्यो, कति 11 वर्ष भयो म चाहिँ योमा लागेको होइन, पसल गरेको 2 करोडबाट सुरु गरेको, अहिले 11 लाख ऋण छ 11 करोड ऋण छ भन्छ क्या त्यसले। 2 करोडबाट उसले सुरु गरेको 11 करोड ऋण छ अरे क्या। सामान हाल्नै पर्यो, सामान नभएपछि मान्छे आउँदैनन्, सामान थपे थपे गर्नुपर्छ होइन।
उम्,
काठमाडौँ जाऊ आऊ खाऊ।
अझ त्यो काठमाडौँबाट पनि यहाँ ल्याइदिन्छ, कुरियरले ल्याइदिन्छ, कुरियरले त्यही पैसा खाइदिनु रहेछ। अनि कुरियरबाट फेरि ट्रान्सपोर्टले पनि पैसा खाइदिनु रहेछ। अनि त्यस पछाडि फेरि त्यहाँबाट ट्याक्सीमा यहाँ ल्याउँ, यहाँको पनि फेरि खाइदिनु रहेछ। गर्दा त यसो विचार गर्दा त चारको एक नै आउँदैन बाबु। त्योभन्दा त जब गरेकै बेस्ट हो। इनड्राइभ चलाउने हो, माथि गएर पृथ्वी चोकमा बस्ने हो बाबु, ए इनड्राइभ हो हजुर, इनड्राइभ हो पठाऊ भन्ने बस्ने हो। अस्ति म त्यहाँबाट झरेको थिएँ कि है, पृथ्वी चोकमा झरेको थिएँ, पुरा यसो सुइँ आइदिएको थिएँ म। यसो अब गाडीमा त्यो सामान हाल्न गएको थिएँ, अनि गाडीमै आएको थिएँ कि म। त्यहाँबाट पुरा मास्क सास्क लगाएर चस्मा लगाएर यसो सुइँ सुइँ हिँडेको त, दाइ पठाऊ हो पठाऊ हो भन्छ, अफलाइन हो अफलाइन पठाऊ भन्छ यार।
हुन्छ हुन्छ।
के गर्ने हो सर, म गाडीमै जान्छु सामान छ भनिदिएको पछाडि। त्यसपछि पछाडि एकछिन पछाडि पछाडि आउँछ फेरि। बसपाको छेउमा बस्यो भने भाइ होटेल हो भन्छ यार, जहाँ जाँदा पनि त्यस्तै छ। माहेन भाइलाई पनि आज बोलाउनु पर्थ्यो नि आज भन्नुभएको छ बसु बुढा मगरले। ए अँ त्यो यस्तो हो कि आज।